हेलो साथीहरू, welcome back to my YouTube channel. It's me, Osina Tamang, and this is my second video in Serbia. If my Serbian friends and family are watching my video, then zdravo, ćao, dobrodošli na moj YouTube channel. अनि मेरो नेपाली साथीहरूलाई मेरो धेरै धेरै माया र सम्झना। अनि साथीहरू, please don't forget to like, comment, share and subscribe my YouTube channel. Please, please subscribe more and more. अनि त्यसपछि मैले त्यही अनुसार तपाईँहरूको सामु धेरैभन्दा धेरै भिडियो ल्याउन सकौँ। अनि आज चाहिँ मेरो के विशेष रहेको छ भने तपाईँहरूले थम्बनेलमा हेरेर थाहा पनि पाइसक्नुभयो। म आज आफू यो सर्बियामा काम गर्ने मेरो होटेल देखाउन गइरहेको छु। अहिले म होटेलमा त काम गर्दिनँ, किनभने 2 वर्ष मेरो प्रेग्नेन्सीको कारणले मेरो बिदा छ। त्यही भएर म तपाईँहरूलाई सबै त टुर गराउन सक्दिनँ, म हल्का मात्र देखाउँछु तपाईँहरूलाई। र पछि जब म काममा जानेछु तपाईँहरूलाई म सबै देखाउने नै छु। अहिले चाहिँ बुढा र म होटेलतिर जाँदैछौँ। आज होटेल जानुको हाम्रो अर्को काम पनि थियो, किनभने मेरो प्रेग्नेन्सीको लागि हल्का पेपरहरूको अलि काम थियो। त्यही भएर त्यहाँबाट म हस्पिटल पनि जानुपर्ने थियो। त्यही भएर अगाडि हामी होटेलमा गयो पेपर लिनको लागि, किनभने अब प्रेग्नेन्सीमा 2 इयर्स बिदा हुँदाखेरि गभर्मेन्टले यत्तिकै स्यालेरी त दिँदैन। त्यही भएर हामीले पेपरहरू सबमिट गर्नुपर्ने हुन्छ गभर्मेन्टलाई। अनि त्यही भएर आयो हामी होटेलमा। ल देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो होटेल हो र हाम्रो यो होटेल चाहिँ रुमाको, सर्बियाको रुमामा रहेको छ, जुन चाहिँ 3 स्टार हो। र यो चाहिँ एकदम जङ्गलको बिचमा एकदम नेचर ब्युटीले भरेको ठाउँमा भएको भएर होला, यसमा यहाँ धेरै कस्टमरहरू पनि एकदम आउन रुचाउँछन् र यसको वरिपरि ठाउँहरू पनि एकदम राम्रो भएको भएर यो होटेल निकै चल्छ। र त्यही हो, यो यसको वरिपरि अरू कुनै होटेल पनि छैन, त्यही भएर यो एकदम चल्छ र एकदम राम्रो छ यहाँ। अनि त्यही हो, अब म तपाईँहरूलाई भित्र गएर देखाउने छु। यो चाहिँ हाम्रो बाहिरतिरको भ्यूहरू हो, हेर्नुहोस्। र अब म रिसेप्सनतिर गएँ, पेपर लिनु छ। अनि त्यसपछि रिसेप्सनमा गयौँ। अनि रिसेप्सनमा उहाँले, यहाँ रिसेप्सनिस्टले मेरो अब पेपर हेर्दै खोज्दै हुनुहुन्छ र तपाईँले देख्न सक्नुहुन्छ, यो भर्याङ छ। यो भर्याङबाट माथि गयो भने चाहिँ होटेलको रुमहरू आउँछ भने तल गयो भने चाहिँ स्पा आउँछ र यो रातो ढोकाबाट भित्र गयो भने रेस्टुरेन्ट छ। अनि यहाँ स्पाहरू पनि एकदम राम्रो छ। त्यही भएर धेरै कस्टमर बढी स्विमिङ गर्न र स्पाले पनि चल्छ है यो होटेल। अनि त्यसपछि म पेपर लिएर हस्पिटलमा आयो। यो चाहिँ मेरो सर्बियाको रुमाको हस्पिटल हो है साथीहरू। अनि यो हाम्रो यो सर्बियामा चाहिँ गभर्मेन्ट हस्पिटलमा 1 रुपियाँ पनि पर्दैन र नेपालमा जस्तो धेरै वेटिङ गर्नुपर्ने, अलि अलि कस्तो हुन्छ, टिकट काट्न पनि अलि किचकिच हुने त्यस्तै छ नेपालमा त। अब के गर्नु, नेपालको अब गभर्मेन्टलाई दोष दिनु कि के भन्नु अब थाहा छैन। तर जे होस्, सर्बियामा गभर्मेन्ट फेसिलिटीहरू चाहिँ एकदम राम्रो छ है साथीहरू। गभर्मेन्ट भन्ने बित्तिकै केहीमा नि पैसा पर्दैन। त्यसपछि मैले आफ्नो पेपरको कामहरू पुरा गरेँ र त्यसपछि फेरि होटेलमै दिन आउनुपर्ने हुन्छ। र अनि होटेलमा म दिन आएँ र होटेलमा हल्का डेकोरेसनहरू बाहिर गार्डनहरूमा चेन्ज गरे भएर मलाई मन परेर मैले हल्का भिडियोहरू बुढालाई लिन भनेँ र बुढाले चाहिँ मेरो भिडियो लिँदैछ र मलाई चाहिँ निकै रमाइलो लाग्यो, किनभने हाम्रो होटेलमा यो होटेल अब 3 स्टार मात्र नभएर 5 स्टार, 4 स्टार बनाउने अब उनीहरूलाई नि इच्छा हुन्छ। त्यही भएर हाम्रो यो होटेल चाहिँ प्रायः सधैँ रिनोभेट गरेर नयाँ नयाँ डिफ्रेन्ट डिफ्रेन्ट चिजहरू ल्याइरहेको हुन्छ है यो होटेलमा चाहिँ। अनि त्यही हो, अब म स्कुटर पनि चढ्न गएँ, स्कुटर चढेँ। अब रियल लाइफमा चाहिँ मलाई स्कुटर चलाउन आउँदैन है साथीहरू, किनभने जब जब मैले स्कुटरहरू यस्तोहरू विश्वकर्मा भन्छ नि, नफाप्ने, अनि जब जब चलाएँ एक्सिडेन्ट हुन्छ। मेरो दुइटै खुट्टामा टाँका लागेको छ, एकचोटि साइकलले गरेर, एकचोटि स्कुटरले गरेर। त्यही भएर म चलाउँदिनँ यस्तो, मलाई गाडीहरू मन पनि पर्दैन। तर बुढा चाहिँ आफ्नो ड्राइभर हो, फेरि बुढाले चलाउँदा चाहिँ बस्छु नि, फेरि मन नपर्ने चलाउन नआउने मान्छे किन यस्तो भन्ला फेरि। त्यही हो, जे होस् मलाई आफूमा चाहिँ फाप्दैन, त्यही भएर म यस्तो कुराहरूमा अलि ध्यान पनि दिँदिनँ। किनभने अब युरोपमा आएर प्रायः भन्छन् युरोपियन साथीहरूले या अब यहीँको सर्बियन साथीहरूले भन्छन्, अब गाडी सिक, गाडी राम्रो यताउति भन्छन्, तर मलाई इन्ट्रेस्ट छैन। त्यही हो साथीहरू। त्यसपछि मैले अब यति यताउति घुमाएर तपाईँहरूलाई भ्यूहरू वरिपरिको हल्का देखाइहालेँ, हल्का फुल्का। अनि त्यसपछि अब बुढा र म अनि घर फर्क्यौँ। त्यो होटेलमा हल्का काम, मेन अब हस्पिटलको काम भएर मात्र गएको थियौँ र सकियो। अनि त्यसपछि बाटोमा आउँदा खरायो देख्यौँ र हल्का फोटो लियौँ, भिडियो लियौँ। ल साथीहरू, आजलाई यति नै। अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.